झापा, अत्याधिक गर्मी र गर्मी महिनाको दिन। वीरमाया थापा बिहानै आफ्ना गाईबस्तुलाई भनी घाँस काट्न घर नजिकैको बारी गएका थिइन्। तर के थाहा, यो गर्मी छल्नलाई जंगलमा घाँसको बीचमा लुकेको थियो एउटा सर्प, चुपचाप, शान्त। अनि एकाएक।
म त यसरी घाँस काट्दै थिएँ कि घाँस काट्दाखेरि त्यो यसरी घाँस काट्दाखेरि ठ्याप्पै यहाँ आएर टालिदिएर चाहिँ मैले यसो गरेर झड्कार्दा त्यो साप चाहिँ कहाँ पो छिट्यो। अनि यसो हेरेको खुन आएछ। अनि त्यो खुन आएपछि मैले चाहिँ अब सापले टोक्यो भनेर त्यतिकै छोडेँ। त्यस्तै भयो। त्यहाँबाट त्यहाँ बाबै थियो, त्यहाँ चाहिँ अब सापको विष झार्ने गरेको थियो होइन। अनि त्यहाँ गएँ म, 3 पल्ट गएँ। 3 पल्ट जाँदाखेरि पनि त्यहाँ भएन मलाई चाहिँ।
यो अन्जान बालकलाई यो घुमिफिरी जाँदाखेरि सिमसारमा कतै नाग नगिनीबाट विष विषादी डसेको भए तुरुन्त शरीरमा नलागोस्, फाफो झार मन्त्र ओम काली भद्रकाली ओम प्वा सबै चट जाति भइहाल्योस् फट।
आफ्नो झारफुकप्रतिको विश्वास टुटेपछि बल्ल वीरमाया अस्पताल पुगिन्।
अनि त्यहाँबाट त्यति गर्दा पनि केही सिप नलागेर चाहिँ आज बिहानदेखि चाहिँ अनि झन् दुख्नु थाल्यो। अनि त्यहाँ चाहिँ लु हस्पिटल जाने भनेर चाहिँ हिँडेको, त्यस्तै भयो।
अनि 24 घन्टा पुगेपछि चाहिँ घटेन पनि, पोल्न त्यतिकै भयो, सुन्निँदै उँभो गयो। त्यसो गर्दा गर्दै 3 दिन बित्यो। 3 दिनसम्म फुक्नै लायौँ। अघि बिहान पनि यसो फुकफाक गरेरै आएको हो। अनि यहाँ आएपछि चाहिँ अब अहिले अब उपचार हुँदैछ। अहिले अलिक पोल्न ओर्न दुख्न पनि कम्ती भयो अरे। त्यहाँबाट मैले भने त्यतिखेरैदेखि मलाई आङजिरिङ्ग भयो, म त पन्जा किन्न गइहालेँ। पन्जा किनेर म त अब जानेको थिइनँ पन्जा लगाएर घाँस काट्नु, 2-4 दिन बानी भयो। त्यहाँबाट मैले भने उसलाई पन्जा लगाएर घाँस काट्ने गर्नुपर्छ, अलि लामो बाउला भएको लाउनुपर्छ, पानीले भिजोस् जेसुकै होस्।
विपद टारेर टरिन्न, तर सावधानी अपनाए बच्न सकिन्छ।
अब आफ्नो ठाउँ अनुसार अब अलिकति लामो खालको जुत्ता गम्बुटहरू लगाएर होइन, अब पन्जा सन्जा लगाएर लामो बाउला भएको लुगा लगाएर।
भन्न सर्प त्यति विषालु थिएन, तर के थाहा, वीरमाया जस्तो भाग्यशाली सबै नहुन सक्लान्।
टोकिसकेपछि त तुरुन्तै नै उपचार कहाँ पाइन्छ त्यहाँ कुदिहाल्ने हो, हस्पिटलै हो जानुपर्ने छ। उपचार भनेको चाहिँ ठुलो ठाउँमै हो।
सर्पले टोकेको उपचार झारफुक, मन्त्रतन्त्र वा धामी झाँक्रीबाट हुँदैन। टोकेको शंका लाग्ने बित्तिकै नजिकैको अस्पताल, स्वास्थ्य चौकी वा सर्पदंश उपचार केन्द्र जानुपर्छ। ढिला नगरौं।